Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So म हजुरको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो यदि नयाँ हुनुहुन्छ अथवा हजुर बुल्गेरिया आउँदै हुनुहुन्छ अथवा बुल्गेरियामै बसिरहनुहुन्छ भने यो भिडियो हजुरकै लागि हो। सो आजको नयाँ अपडेट के छ भन्दाखेरि हजुरहरू बुल्गेरियामा हुनुहुन्छ भने हजुरहरू चाहिँ घुम्न जानुपर्ने ठाउँहरूको बारेमा भन्छु। सो बुल्गेरियामा कुन कुन ठाउँ फेमस छ र के को लागि फेमस छ, म सबै ठाउँहरू हजुरहरूलाई भन्छु। सो सधैँ पैसा मात्रै कति कमाउने होइन, कहिलेकाहीँ घुम्न पनि जानुपर्छ, रमाइलो गर्नुपर्छ। जहिले काम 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 कति तनाव लिनु साथीहरू यार, कहिलेकाहीँ घुम्न पनि जानुपर्छ, इन्टरटेनमेन्ट गर्नुपर्छ, साथीभाइसँग रमाइलो गर्नुपर्छ। सो म यही बारेमा हजुरहरूलाई चाहिँ भन्न गइरहेको छु। सो बुल्गेरियाको फेमस ठाउँहरू अनि कुन ठाउँ केले गर्दा फेमस छ है त। दसवटा नाम मात्रै मैले भन्छु, दसवटा नाम मैले भन्छु फेमस बुल्गेरियाको ठाउँहरू के के छ भन्दाखेरि सबभन्दा सुरुमा छ सोफिया। सोफिया अब के को लागि फेमस छ त साथीहरू? सोफिया हाम्रो फेमस छ बुल्गेरिया, अनि सोफियालाई हामीलाई बुल्गेरियाको राजधानी पनि भनेर चिनिन्छ। अनि त्यसपछि यो के को लागि फेमस छ भन्दाखेरि एलेक्जेन्डर नेभस्की क्याथेड्रल, भितोसा बुलेभर्ड भनेर फेमस छ। यहाँ चाहिँ इतिहास प्लस आधुनिक सहरको राम्रो मिश्रण छ। यहाँ इतिहास र आधुनिक सहरको राम्रो मिश्रण भएकोले यो ठाउँ धेरै फेमस छ। अनि त्यस सेकेन्ड नम्बरमा छ प्लोभदिभ। अनि सोफिया भनेको बुल्गेरियाको राजधानी हो भने सोफिया भनेको दोस्रो ठुलो सहर हो बुल्गेरियाको। सो प्लोभदिभ के को लागि फेमस छ त? अनि त्यसपछि प्लोभदिभलाई युरोपको सबैभन्दा पुरानो सहरमध्ये एक भनेर पनि चिनिन्छ। प्लोभदिभलाई युरोपको सबैभन्दा पुरानो सहर। अनि प्लोभदिभमा हामीले एकदमै पुरानो पुरानो संरचनाहरू देख्न सकिन्छ। त्यहाँ एउटा प्लोभदिभमा एउटा ओल्ड टाउन भनेर पनि छ। त्यहाँ पुरा एकदमै पुरानो पुरानो महलहरू, घरहरू, संरचनाहरू त्यहाँ राखेको छ। सो यदि प्लोभदिभमा हुनुहुन्छ भने त्यहाँ गएर हजुरहरूले भिजिट पनि गर्न सक्नुहुन्छ है। अनि त्यसपछि कला, संस्कृति र इतिहास मन पराउनेको लागि स्वर्ग प्लोभदिभ। कला, संस्कृति र इतिहास मैले भने नि त, एकदमै ओल्ड टाउन नै छ, एकदमै पुरानो संरचनाहरू सबै संरक्षण गरेर राखेको छ। यदि प्लोभदिभमा हुनुहुन्छ भने हजुरहरू त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ। अनि तेस्रो नम्बरमा छ Rila Monastery, UNESCO World Heritage Site, पहाडको बिचमा रहेको अत्यन्तै सुन्दर र धार्मिक स्थल रिला मोनेस्टरी है साथीहरू। हजुरले रिला मोनेस्टरी पनि भिजिट गर्न सक्नुहुन्छ। अनि त्यसपछि बुल्गेरियाको पहिचान पनि रिला मोनेस्टरीले गर्दा हो। सो भिजिट गर्नुलाई एकचोटि। अनि 4 नम्बरमा छ भर्ना त्यहीँ। अनि भर्ना के को लागि फेमस छ भन्दाखेरि ब्ल्याक सी किनारको समुद्री सहर अनि गोल्डन सेन्ड्स बिच गर्मी महिनामा घुम्न जानलाई एकदमै अत्यन्तै राम्रो ठाउँ है भर्ना बिच। हामी पनि अब समर भ्याकेसनमा चाहिँ भर्ना बिच जाने प्लान गरिरहेको छौँ। I hope success होस् सबै साथीभाइ मिलेर। सो 5 नम्बरमा छ बुर्गस। बुर्गस पनि समुद्र, पार्क र नाइट लाइफको लागि एकदमै फेमस छ। सो सी गार्डन धेरै फेमस, त्यहाँको चाहिँ सी गार्डन एकदमै फेमस छ। अनि 6 नम्बरमा छ भेलिको तर्नोभो। भेलिको तर्नोभो यो चाहिँ पुरानो राजधानी, के भन्छन्, बुल्गेरियाको पुरानो राजधानी पनि थियो। सो टिसर्भेट्स फोर्ट्रेस, पहाडमाथि बनेको किल्ला र नदीको दृश्य अत्यन्तै सुन्दर। पहाडमाथि बनेको किल्ला र नदीको दृश्य एकदमै राम्रो देखिन्छ त्यहाँदेखि भेलिको तर्नोभो भन्ने ठाउँमा। सो त्यो पनि भिजिट गर्नु होला, राम्रो छ। अनि त्यसपछि 7 नम्बरमा छ सेभेन रिला लेक्स। सेभेन रिला लेक्स यो चाहिँ एकदमै फेमस छ है साथीहरू। 7वटा लेकले बनेको छ। यो चाहिँ ट्रेकिङको लागि एकदमै अत्यन्तै राम्रो छ यो। सो ट्रेकिङ मन पराउनेको लागि एकदमै राम्रो र फोटो भिडियोहरू बनाउनेको लागि चाहिँ यो ठाउँ एकदमै राम्रो छ। सो भिजिट गर्नु होला। अनि 8 नम्बरमा छ बाँस्को। बाँस्को के को लागि फेमस छ भन्दाखेरि हिउँदमा अहिलेको यो समयमा स्काई रिसोर्ट, गर्मीमा फेरि ट्रेकिङ र पहाड घुम्न जाने एकदमै राम्रो। अनि 9 नम्बरमा छ काजनलाक रोज भ्याली। रोज भ्याली, काजनलाक रोज भ्यालीको लागि एकदमै फेमस छ है साथीहरू। गुलाबको खेती पनि त्यहाँ हुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ मेमा रोज फेस्टिभल पनि मनाउँछन् त्यहाँ। अनि पर्फ्युम, अनि हाम्रो बुल्गेरिया हजुरलाई थाहा कि नै, बुल्गेरिया पर्फ्युमको लागि एकदमै फेमस ठाउँ हो। के यहाँ हाम्रो यो बुल्गेरियामा सबभन्दा धेरै इम्पोर्ट हुने भनेको पर्फ्युम है, रोजको पर्फ्युम, सेन्टको लागि एकदमै फेमस छ बुल्गेरिया।
अनि त्यसपछि छ 10 नम्बरमा नेसेबार। नेसेबार है साथीहरू, नेसेबार पुरानो सहर हो। अनि त्यसपछि समुद्री बिचमा रहेको एउटा नेसेबार एकदमै पुरानो सहर छ। त्यहाँ एकदमै राम्रो पनि छ। गएको त छैन, तर I hope एकचोटि भिजिट गर्नुपर्छ। यहाँ 10वटा ठाउँहरू दिएको छ, कसो न एक घुम्न गइन्छ होला नि त। अब 2-3 वर्ष बसेपछि त सबै ठाउँ घुम्न पर्छ नि त। त्यसपछि मैले हजुरलाई सजेस्ट गर्छु, एकचोटि घुम्नु होला। पैसा मात्रै कमाएर कति पैसा कमाउने हो नि त, कहिलेकाहीँ घुम्न पनि पर्छ, रमाइलो गर्न पर्छ। सो यति नै हो, मैले बुल्गेरियाको 10वटा ठाउँहरू भने, एकदमै फेमस फेमस ठाउँ, अनि कुन चिजले कुन ठाउँ फेमस छ भनेर। सो हजुरले बुल्गेरियामा हुनुहुन्छ भने एकचोटि भिजिट गर्नु होला। हामी पनि भिजिट गर्छौँ, हजुरलाई मात्रै कति भनौँ, म पनि भिजिट गर्छु। सो आजलाई नै यति नै। अब म हजुरहरूको सामु अर्को अपडेट लिएर आउँछु। सो हजुरहरूले चाहिँ कस्तो खालको अपडेट चाहिन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मैले त्यसको अपडेट अवश्य हजुरहरूको सामु लिएर आउनेछु। ह्यास अफ साइनिङ राम होरा भ्लग्स। आजलाई यति नै, धन्यवाद।